संविधान संशोधन प्रस्ताव फिर्ता नहुने मधेसी मोर्चा र सत्तारूढ दलहरूको प्रतिबद्धता, विपक्षी दलको अवरोधले रोकिएको विधेयक संसदमा भोलि टेबल हुने प्रधानमन्त्री दाहालको दावी। मलेसियामा दैनिक एकजना नेपाली कामदारको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक, सरकारलाई विदेशबाट फर्किएकाहरूको आग्रह स्वदेशमै रोजगारी देऊ। अस्थिर राजनीतिका बावजुद मूल्यवृद्धिमा भने उल्लेख्य कमी, पहिलो 4 महिना 4.8% सीमित रहेको राष्ट्र बैंकको भनाई। सबैभन्दा ठूलो नोटलाई सिक्कामा बदल्ने गरी भेनेजुएला सरकारले गरेको घोषणा तत्काल कार्यान्वयनमा नआउने। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबलका स्पर्धाहरू सुनसरीमा सुरु, मलेसिया विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सत्तारूढ घटक कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताले संविधान संशोधन प्रस्ताव फिर्ता हुने आशंका नपाल्न मधेसी मोर्चा नेतालाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो मोर्चाका नेताहरूसँग भेट्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले संसदमा विधेयक अघि बढाउनु अघि एकपल्ट प्रमुख प्रतिपक्षी एमालेसँग कुरा गर्ने समेत बताएका छन्। एमालेसँग सहमतिका नाममा प्रस्ताव निष्क्रिय वा ढिलो गर्ने कुनै सम्भावना नरहेको दुवै नेताले स्पष्ट पारे। प्रधानमन्त्री दाहालले भन्नुभयो, कतिपय हाम्रै असन्तुष्ट साथीको टिप्पणीले तपाईहरूलाई अलमल भयो होला, तर प्रस्ताव फिर्ता लिन पेश गरिएको होइन भन्नेमा प्रष्ट हुनुहोस्। मधेसी जनजाति लगायतका माग सम्बोधन गर्नका लागि यो प्रस्ताव आएको हो। तपाईहरूका तर्फबाट लचकता र खुला धारणा चाहिन्छ। प्रस्ताव पास गरेपछि चुनाव घोषणा गर्ने हो। दाहालको भनाइमा सहमति जनाउँदै सभापति देउवाले संसदीय प्रक्रियामा गइसकेको संशोधन प्रस्ताव फिर्ता नलिने दोहोर्याउनुभयो। स्थानीय तह पुनर्संरचना आयोगले प्रदेश नम्बर 2 लगायत अन्य क्षेत्रको संख्या सीमाबारे मोर्चा नेताहरूले असन्तुष्टि जनाएपछि देउवाले भन्नुभयो, घरै बसी बसी स्थानीय तह पुनर्संरचना गर्न मिल्दैन, जिल्ला र गाउँमै पुगेर गर्नु पर्यो। जबसम्म अधिकतम सहमति बन्दैन तबसम्म यहाँ हामी मात्रै एक्लै अघि बढेर के हुन्छ। उहाँले आयोगले कार्यविधि पहिल्यै मिलाएर नराखिएको भन्दै आलोचना समेत गर्नुभयो। मोर्चाका तर्फबाट सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो र रामसभा अध्यक्ष शरद सिंह भण्डारीले आयोगको कार्यविधिमा संरक्षित क्षेत्र, विशेष क्षेत्र आदि छुट्याउने काम पनि समेटिएको हुँदाहुँदै स्थानीय तहको संख्या निर्धारणमा मात्र केन्द्रित हुँदा झन समस्या थपिएको धारणा राख्नुभयो। सद्भावना अध्यक्ष महतोले पश्चिममा जारी आन्दोलन कंग्रेस र माओवादीको मेलोमतोमा भइरहेको आरोप लगाउँदै आफूहरू पनि विद्रोहमा जाने चेतावनी दिनुभएको छ। मोर्चा नेताहरूको प्रतिक्रिया सुनिसकेपछि प्रधानमन्त्री दाहालले आक्रोशित हुँदै जवाफ दिनुभयो, तपाईहरू अनावश्यक आवेशमा नआउनुहोस्। संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता हुन्न, स्थगित पनि हुन्न। एमाले कति दिन आन्दोलन गर्दो रहेछ, संसदमा अवरोध गर्दो रहेछ, म हेर्छु। मोर्चा नेताहरूको कुरा सुनिसकेपछि दाहाल र देउवा दुवैले पुनर्संरचना आयोगलाई प्रतिवेदन बुझाउन रोक्ने, राम्ररी तयारी गरेर तोकिएको अवधि फागुन मसान्तभित्र समय लगाएर बुझाउन आग्रह गर्ने निर्णय गर्नुभयो। कार्यविधिमा तोकिएको अवधिभित्र थप तयारी गरी स्थानीय जनताको सहमति जुटाउन आयोगले समय लिनुपर्ने भन्दै उनीहरूले आयोगलाई आग्रह गर्ने बताए। प्रतिपक्षी एमाले संसद अवरोध गरेर संसदीय व्यवस्था विरोधी काम गरेको दाहाल र देउवाले आरोप लगाएका छन्। हामी चाहिँ सडकमा भएको विषयलाई समाधानका लागि संसदमा प्रवेश गराउने, आफूलाई संसदीय भन्ने एमाले किन संसदमा लैजान नदिने देउवाले आक्रोश पोख्नु भएको थियो। दाहालले एमालेको संसद अवरोध गर्ने शैली दुनियाँमा कहीँ नभएको भन्दै आलोचना गर्नुभयो।
यसैबीच प्रधानमन्त्री दाहालले भोलि संविधान संशोधन विधेयक टेबल हुने दावी गर्नुभएको छ। संसदमा विधेयक दर्ता भएपछि निरन्तर विपक्षी दलहरूको विरोध भएकाले संशोधन प्रक्रिया रोकिएको उहाँले बताउनुभयो। भरतपुर विमानस्थलमा प्रेस सेन्टर नेपालले हिजो गरेको पत्रकार भेटघाटमा प्रधानमन्त्री दाहालले भन्नुभयो,
संविधान संशोधन प्रस्ताव निर्वाचनकै निम्ति हो भनेर बुझ्न जरुरी छ। प्रस्ताव जो अब टेबल हुँदैछ संसदमा, दर्ता त भइ नै सकेको छ, अब टेबल हुँदैछ त्यो, अनि महाभियोग सम्बन्धी प्रस्ताव र चुनावको चाहिँ मिति घोषणा गर्ने कुरा सँगै प्याकेजमा समझदारी बनाउनेतिर सरकार लागेको छ।
संशोधनको प्रस्ताव अगाडि नबढाइकन चुनाव सम्भव नभएको उल्लेख गर्दै उहाँले संविधान संशोधन निर्वाचनका लागि भएको जिकिर गर्नुभयो। वैशाखमा स्थानीय निकायको निर्वाचन सम्भव रहेको दावी गर्दै दाहालले सरकार नयाँ संरचना अनुसार स्थानीय चुनाव गर्नुपर्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाले पुरानी संरचना अनुसार चुनाव गर्न प्रस्ताव गरेको र एमाले अध्यक्ष केपी ओलीले सकारात्मक जवाब दिएको उहाँको भनाइ थियो।
नयाँ संरचना अन्तर्गत नै स्थानीय तहको चुनाव गर्नुपर्छ भन्ने सरकारको स्पष्ट धारणा छ। शेरबहादुरजीले अब पुरानैमा गरौँ भन्ने तर्क उहाँले राख्नु भएको हो। ओलीजीले पनि अब तहमा गर्न सकिएन भने त्यो पनि गर्न सकिन्छ भने अब मैले चाहिँ तहकै निर्वाचन गर्नुपर्छ, आयोग बनेको छ, त्यत्रो मेहनत भएको छ, त्यसकारण त्यसैमा जानुपर्छ भन्ने खालको कुरा मैले राखेको हो। तर निष्कर्ष नभइकन अर्को बैठक बस्ने भएर टुङ्गिएको।
फरक प्रसङ्गमा दाहालले आफ्नै पार्टीका नेता टोपबहादुर रायमाझीका गतिविधि पार्टी निर्णय विपरीत भएको उल्लेख गर्नुभयो। उता दाहालले हालै सार्वजनिक विवरणभन्दा थप सम्पत्ति आफूसित नभएको दावी गर्नुभएको थियो।
भन्न त दाङ जे बने पनि प्रचण्डको भन्ने चलेको छ अहिले चाहिँ। मैले अस्ति चन्द्रगिरीको चाहिँ उद्घाटन गर्न गएँ, त्यो पनि प्रचण्डकै भन्ने व्यापकै रहेछ त्यता। मैले आजकल के भन्ने गरेको छु, नेपालै मेरो हो, अब त्यसो भएपछि सबै मेरो, ठुल्ठुला जति सबै मेरा।
एमाले स्थायी समितिको बिहिबारको बैठकमा केही नेताले स्थानीय तहको निर्वाचन हुन नसक्ने खतरा औल्याउँदै संघीय संसदको निर्वाचन गर्न माग गरेपछि प्रमुख राजनैतिक दलहरूबीच एकैचोटि संघीय संसदको निर्वाचन गर्ने विकल्पमा बहस सुरु भएको छ। स्थानीय तह र निकाय के को निर्वाचन गर्ने भन्ने विवादको निर्वाचन नै हुन नसक्ने र त्यसले संवैधानिक संकट निम्त्याउने भन्दै एमालेका वरिष्ठ नेताहरूबाट संघीय संसदको विकल्प अघि सारिएको हो। एमाले नेता माधव कुमार नेपालले 2 महिना अघि नै संघीय संसदको निर्वाचनलाई प्राथमिकता दिनुपर्ने विचार सार्वजनिक गर्नुभएको थियो। सत्ताधारी दलका कतिपय नेताहरू पनि स्थानीय निर्वाचन गर्न ढिलाइ भए विकल्पमा संघीय संसदकै निर्वाचनमा जानुपर्ने बताउँछन्। आन्दोलनमा रहेको मधेसी मोर्चाले समेत स्थानीय निर्वाचनमा रुचि देखाएको छैन। मोर्चाका नेताहरूले प्रदेश सरकारले मात्रै स्थानीय निकायको निर्वाचन गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। मोर्चाका नेताहरूको अनौपचारिक भनाई एकैचोटि संघीय संसदकै निर्वाचनमा जानुपर्छ भन्ने देखिन्छ। के स्थानीय निकाय अघि संघीय संसदकै निर्वाचन गर्ने वातावरण बन्दै गएको हो त? संवैधानिक व्यवस्था अनुसार अहिलेको संसदको आयु 2074 माघ 7 सम्म मात्रै छ। त्यतिन्जेल स्थानीय तह, प्रदेश, संघीय संसदको निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। स्थानीय तह र प्रदेशको निर्वाचनमा ढिलाइ हुने अवस्था आए एकैचोटि संघीय संसदको निर्वाचन गरेर संवैधानिक रिक्तता हुन नदिने योजना अन्तर्गत प्रमुख प्रतिपक्ष एमालेका नेताहरूबाट यस्तो धारणा ल्याइए पनि प्रमुख सत्ताधारी कंग्रेस र माओवादी केन्द्रका नेताहरू भने पहिला स्थानीय निर्वाचन नै हुने दावी गर्छन्।
प्रदर्शनकारी र प्रहरी बीचको झडपले अशान्त गुल्मी सदरमुकाम तमघासको जनजीवन सामान्य बन्दै गएको छ। शुक्रबार प्रदेश 5 नटुक्र्याउन माग गर्दै आन्दोलनमा उत्रेका स्थानीय र प्रहरी बीचको झडपले तनाव उत्पन्न भएको थियो। त्यसको सबै जिम्मेवारी लिँदै प्रशासनले गल्ती स्वीकारेपछि हिजोदेखि जनजीवन सामान्य बनेको हो। तर स्थानीयले प्रदर्शन जारी नै राखेका छन्। सरकारले 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी मङ्सिर 14मा संसदमा दर्ता गरेको प्रस्ताव विरुद्ध त्यसको भोलिपल्टदेखि नै जिल्लाका सबै दलले दिनदिनै प्रदर्शन र हडताल गर्दै आएका छन्। अर्घाखाँचीमा पनि बन्दले जनजीवन प्रभावित भएको छ। आम हडतालको दोस्रो दिन हिजो सदरमुकाम सन्धिखर्कमा बिहानैदेखि यातायात र बजार ठप्प रहेका थिए। 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता भएको संशोधन प्रस्ताव विरुद्ध आयोजित आम हडतालको दोस्रो दिन हिजो रूपन्देहीको जनजीवन पनि प्रभावित बन्यो। जिल्लाका बुटवल, भैरवा, मणिग्राम, देवदह, मुर्गिया बजार खोलेनन्। आन्दोलनका केन्द्रबिन्दु बुटवलमा संयुक्त सङ्घर्ष समिति तथा स्थानीयले दिनभर प्रदर्शन जारी राखेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले भदौ 23 गते संसदमा सार्वजनिक महत्वका विषयमा सम्बोधन गर्दै स्वास्थ्य उपचारका लागि महत्वपूर्ण कुरा उठाउनुभयो। सम्बोधनको बुँदा नम्बर 19मा अस्पतालहरूमा साँझसम्म बहिरङ्ग सेवा ओपीडी सञ्चालन गर्ने भनिएको थियो। 10 देखि 2 बजेसम्मको सेवा 5 बजेसम्म सञ्चालन हुने त्यसमा उल्लेख थियो। स्वास्थ्य मन्त्रालयले असोज 9 गते सबै अस्पताल र विभागलाई सोही अनुरूप सञ्चालन गर्न परिपत्र गर्यो। तर अस्पतालहरूले कार्यान्वयन गरेनन्। कतिपय अस्पतालले जनशक्ति अभाव लगायत कारण देखाएर सेवा दिन मानिरहेका छैनन् भने कतिपय कुनै निर्देशन नआएको बताएर पन्छिन खोजेका छन्। केही अस्पतालले भने त्यही समयावधिलाई बहाना बनाएर महँगो पेइङ उपचार सेवा थालेका छन्। प्राय अस्पतालले जनशक्ति अभावलाई कारण देखाउँदै आएका छन्। कोशी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन पोखरेलले भन्नुभयो, 10 देखि 5 ओपीडी चलाउन सक्ने अवस्था छैन। ल्याब, एक्सरे, काउन्टर लगायत फाँटमा कर्मचारी अभाव छ। नियम अनुसार 8 घण्टा काम गरेकालाई 12 घण्टा लगाउनु परेपछि अतिरिक्त भत्ता दिन अस्पतालसँग स्रोत छैन। अहिले 10 देखि 5 सम्म चलाउने कुनै तयारी नभएको उहाँले बताउनुभयो। जनकपुर अञ्चल अस्पतालका चिकित्सकको जवाफ पनि उस्तै छ। तयारी बिना ल्याइएको नीति कार्यान्वयन गर्न सकिँदैन। अस्पताल मेडिकल अधिकृत तथा नेपाल चिकित्सक संघ जनकपुरका कायम मुकायम अध्यक्ष डाक्टर अनिल कुमार ठाकुरले यस्ता स्थितिमा नयाँ तालिका अनुसार सेवा सञ्चालन गर्न नसकिने बताउनुभयो।
सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रम पहिलो दोस्रो सातादेखि थप 5 जिल्लामा विस्तार हुने भएको छ। चालु आर्थिक वर्षमा 25 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम पुर्याउने लक्ष्यसहित पुस 7 गतेदेखि थप 5 जिल्लामा विस्तार गर्ने लागि हो। यसरी कार्यक्रम विस्तार हुने जिल्ला बैतडी, अछाम, पाल्पा, कास्की र म्याग्दी रहेका छन्। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिका कार्यकारी निर्देशक गुणराज लोहनीले भन्नुभयो, पुस 7 गते बैतडी, 9 गते अछाम, 11 गते पाल्पा, 12 गते कास्की र 13 गते म्याग्दीमा कार्यक्रम विस्तार गर्ने योजना बनाएका छौँ। यसैगरी आउँदो चैतमा तनहुँ, गोर्खा, भक्तपुर, चितवन र झापामा कार्यक्रम विस्तार हुनेछ।
भारत पाकिस्तान सीमावर्ती पञ्जाब प्रान्तको समुद्रमा उभिएर भारतीय मछुवारको अराई खटाईमा माछा मार्ने काम गरिरहेका गुल्मी बडा गाउँ 3 का एक युवक पाकिस्तानको कराची स्थित ल्यान्डी जेलमा थुनामा रहेको पाइएको छ। माछा मार्दै जाँदा सामुद्रिक सीमा थाहा नपाई अर्को देशको क्षेत्रमा प्रवेश गर्ने एक अर्का देशका नागरिकलाई कहिले भारतीय र कहिले पाकिस्तानी सुरक्षा प्रहरीले पक्राउ गरेर थुनामा राख्ने गरेका छन्। तर मछुवारको भरिया मात्रै बनेर काममा गएका 33 वर्षीय एम बहादुर सार्की भने आफू नेपाली भएको पहिचान जुटाउनै नसकेर महिनौदेखि जेलमा थन्किएका छन्। भरिया काम गरिरहेका सार्की सहितको 80 जनाको टोलीलाई पाकिस्तानी सीमाको सामुद्रिक सुरक्षा प्रहरीले गत फागुन दोस्रो साता दुई देशीय सीमावर्ती ड्यू भन्ने स्थानमा पक्राउ गरेको थियो। यसैबीच विदेशबाट फर्किएका कामदारहरूले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको सन्दर्भमा हिजो राष्ट्रिय महिला आयोग, पौरखी नेपाल र अन्तर्राष्ट्रिय श्रम संगठनद्वारा आयोजित कामदार सुनवाईमा कामदारहरूले मौलिक अधिकारका रूपमा रहेको रोजगारी स्वदेशमै दिलाउन सरकारसँग माग गरेका छन्। आर्थिक सशक्तिकरण नहुँदा दुःख पीडा पाएको, घरेलु हिंसा भोग्नु परेको र त्यसैको फाइदा दलाल, म्यानपावर कम्पनी र रोजगारदाताले उठाएर ठगी बेचबिखनमा पर्ने हुँदा स्वदेशमै रोजगारी हुनुपर्नेमा उनीहरूको जोड छ।
मलेसिया नेपालीका लागि वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मध्येको एक हो। दुःख जिलो गरेर धन कमाउन गएका ऊर्जाशील जनशक्ति कैयौंको धन त गुमाए गुमाए अङ्ग भङ्ग समेत भएका छन्। जायजायता बेचेर त्यहाँ पुगेका कैयौं नागरिक व्यथा बोकेर फर्किएका छन्। त्योभन्दा पनि डरलाग्दो विषय हो बढ्दो मृत्युदर। सन् 2001 देखि नेपालीहरू रोजगारीका लागि कानुनी रूपमा मलेसिया जाने गरेका छन्। 2003मा नेपाली दूतावास स्थापना भएताको झण्डै 14 वर्षमा 3534 नेपालीले विभिन्न कारण मलेसियामा ज्यान गुमाएका छन्। मलेसियामा मृत्यु हुनेको संख्या पछिल्लो 3 वर्ष यता बढ्दो छ। सन् 2003 देखि यही डिसेम्बर 15 सम्म मृत्यु भएकाहरूको दूतावासको तथ्याङ्क हेर्दा मलेसियामा दैनिक सरदर एकजना नेपालीको मृत्यु हुने गरेको छ। सडक दुर्घटना, औद्योगिक दुर्घटना, आत्महत्या, सुतेकै अवस्थामा ज्यान जाने लगायत मृत्युका कारण बन्दै गएका छन्। सन् 2015मा 425 नेपालीले विभिन्न कारण ज्यान गुमाएका थिए। त्यसअघि 2014मा 361 र 2013मा 341 नेपालीले ज्यान गुमाएको तथ्याङ्क दूतावाससँग छ।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा सहमति जुट्न नसकेपछि प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालले विश्वविद्यालयका रजिस्ट्रार भोला थापालाई कार्यवाहक उपकुलपति नियुक्त गर्नुभएको छ। 3.5 वर्षदेखि विश्वविद्यालयका रजिस्ट्रार उहाँ 2062मा इन्जिनियरिङ विभागको डिन हुनुहुन्थ्यो। थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठककी छोरी प्रिया पाठक सहभागी परीक्षामा आयोगले हस्तक्षेप गरेको जानकारी सुशासन समितिको बैठकमा गराउनु भएको थियो। उपकुलपति डाक्टर रामकण्ठ मकाजुको मंसिर 26मा पदावधि सकिएपछि विश्वविद्यालयको मंसिर 13 को सिनेट बैठकले शिक्षा मन्त्री धनीराम पौडेलको संयोजकत्वमा सुरेश राज शर्मा र दमननाथ ढुङ्गाना सदस्य रहेको उपकुलपति सर्च कमिटी गठन गरेको थियो।
प्रधान न्यायाधीश सुशीला कार्कीले महिला सम्बन्धी मुद्दा 3 महिनाभित्र फैसला गर्न न्यायाधीशहरूलाई निर्देशन दिनुभएको छ। 75% महिला अन्यायमा पर्ने भएकाले उनीहरूलाई समयमै न्याय दिनुपर्ने उहाँको तर्क थियो। न्यायमा महिलाको पहुँच र सरकारवाला निकाय बीचको समन्वय विषयक छलफलमा पोखरामा हिजो आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, महिलाको हकमा फास्ट ट्र्याक तथा निरन्तर सुनवाई प्रक्रिया मार्फत समयमा मुद्दाको किनारा लगाउनुहोस्।
चीनले दक्षिण एसियामै पहिलो अन्तर्राष्ट्रिय स्तरको चिनिया पुस्तक केन्द्र काठमाडौँमा स्थापना गर्ने भएको छ। चिनिया विदेशी भाषा प्रकाशन र वितरण विभागको सहयोगमा चीन अध्ययन केन्द्रमा पुस्तक केन्द्र स्थापना हुनेछ। पुस्तक केन्द्र स्थापना गर्न चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराई र चिनिया विदेशी भाषा प्रकाशन र वितरण विभागका उपाध्यक्ष लु छाइरोङ बीच द्विपक्षीय समझदारी पत्रमा हिजो हस्ताक्षर भएको छ। केन्द्र स्थापनाको समझदारीको भोलिपल्ट नै राष्ट्रपति सी जिनपिङको the governance of China पुस्तकको नेपाली अनुवाद राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवासमा विमोचन गर्नुहुनेछ। नेपालको 3 दिने भ्रमणमा आउने चिनिया पोलिट ब्युरो सदस्य समेत रहेका चिनिया पार्टीका प्रचार विभाग प्रमुख लिउ छिपाओको उपस्थितिमा सो पुस्तक विमोचन गर्न लागि हो।
नेपाल आएर गैरकानुनी काममा संलग्न भई कैद पर्ने विदेशीको संख्या पछिल्लो महिना बढ्दै गएको छ, जसमा लागु औषध ओसार प्रसारका विदेशीको संख्या सबैभन्दा धेरै रहेको छ। आर्थिक वर्ष 2072-73मा 17,769 कैदी थिए, जसमा विदेशी कैदीको संख्या 969 थियो, जबकि यो संख्या 2073 मङ्सिरको अन्तिम सातासम्ममा बढेर कुल कैदीको संख्या 18,211 र विदेशी कैदीको संख्या 984 पुगेको छ। यो अवधिमा महिला कैदीको संख्यामा केही कमी आएको देखिन्छ। गत असार अन्तिममा महिला कैदी 1287 थिए भने अहिले यो संख्या 1231मा झरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अघिल्लो वर्ष कार्तिकमा करिब 111 रुपैयाँ पर्ने वस्तुलाई यो वर्षको सोही अवधिमा 116 रुपैयाँ तिर्नु पर्यो। यसको अर्थ एक वर्षको अवधिमा वस्तुको मूल्य औसत 4.8%ले बढ्यो। भारतीय नाकाबन्दीको कारण 2072 कार्तिकमा वार्षिक उपभोक्ता मूल्य वृद्धि दर करिब 10.5% थियो। नाकाबन्दीको कारण आपूर्ति व्यवस्थामा अवरोध भएपछि इन्धन लगायत अत्यावश्यक सामग्रीको मूल्य आकाशिएको थियो। यस वर्ष आपूर्ति सामान्य भएकाले बजार भाव कम दरले बढेको विश्लेषकहरू बताउँछन्। अहिलेको अवस्थामा यो वृद्धि दर पनि उच्च भएको विज्ञहरूको तर्क छ।
केही वर्ष अघि सुन्तलामा आत्मनिर्भर सुदूरपश्चिमका अधिकांश सुन्तला बारी अज्ञात रोगका कारण सुक्न थालेका छन्। परम्परागत रूपमा गरिने खेतीसँगै आधुनिक सुन्तला खेती गरेका पकेट क्षेत्रका सुन्तला बारी समेत सुक्न थालेपछि कृषक भने चिन्तित देखिएका छन्। क्षेत्रीय कृषि निर्देशनालयका कृषि प्रचार अधिकृत टेकबहादुर विष्टले भन्नुभयो, सुदूरपश्चिममा 1800 हेक्टरमा सुन्तला उत्पादन हुन्छ। बाजुरा र बझाङ छाडेर प्राय सबै जिल्लामा कृषकको नगद आर्जन गर्ने पहिलो पेसा नै सुन्तला उत्पादन हो। उहाँका अनुसार 5 वर्ष यता भने सुन्तला उत्पादनमा ठूलो ह्रास आएको छ।
पछिल्लो समय गम्भीर आर्थिक संकटबाट गुज्रिरहेको भेनेजुएलाको सरकारले मुलुकको सबैभन्दा ठूलो मूल्यको ब्याङ्क नोटलाई सिक्कामा बदल्ने भनी गरेको घोषणा तत्कालै कार्यान्वयन नगर्ने भएको छ। त्यसअघि 72 घण्टाभित्र ब्याङ्क नोटलाई सिक्कामा बदल्ने घोषणा गरेको सरकारले आफ्नो नीतिमा केही परिमार्जन गर्दै आगामी 2 जनवरी पछि मात्रै सो निर्णय कार्यान्वयनमा ल्याउने बताएको छ। राष्ट्रपति निकोलस मादुरोले पुरानो नोटलाई सिक्कामा बदल्ने सरकारी निर्णयले अवैध कालोधन निरुत्साहित गर्न सरकार सफल हुने दावी गरे पनि तत्काल नोट विस्थापन गर्न कठिन हुने देखिएपछि पुनः यो निर्णय गरिएको हो। सरकारले सो निर्णय आएसँगै लाखौं सर्वसाधारण पुराना नोट लिएर ब्याङ्कमा लाइन बस्ने गरेका छन्। भेनेजुएलामा 100 बोलिभरको ब्याङ्क नोटको मूल्यमा पछिल्लो समय भारी गिरावट आई 2 अमेरिकी सेन्ट बराबर भएको छ। भेनेजुएलाले गम्भीर आर्थिक तथा राजनैतिक संकटको सामना गरिरहेको छ। भेनेजुएलाको महँगी दर विश्वमै उच्च स्थानमा रहेको छ।
अब खेल प्रसङ्ग। पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद अन्तर्गत हिजो सुनसरीको दोहबी रङ्गशालामा महिला फुटबल सुरु भएको छ। उद्घाटन खेलमा विभागीय टिम सशस्त्र प्रहरी बल एपीएफले विजयी सुरुवात गर्दा घरेलु टिम पूर्वाञ्चल भने मध्यमाञ्चलसँग अङ्क बाँड्न बाध्य भयो। एपीएफले पश्चिमाञ्चललाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा घरेलु टिम पूर्वाञ्चल र मध्यमाञ्चलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। आज सुदूरपश्चिम र नेपाल पुलिस तथा मध्यपश्चिमाञ्चल र नेपाली सेनाबीच प्रतिस्पर्धा हुनेछ। यता साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपालको राष्ट्रिय महिला टोलीले मैत्रीपूर्ण खेलमा हिजो मलेसियालाई 1-0ले पराजित गरेको छ। ललितपुरको सातदोबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सावित्री भण्डारीले पहिलो हाफको 27औं मिनटमा निर्णायक गोल गरेकी थिइन्।
श्रीलङ्कामा जारी एसीसी अन्डर-19 क्रिकेट प्रतियोगितामा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। कोलम्बो नन डिस्क्रिप्ट क्रिकेट क्लब मैदानमा हुने खेल बिहान 10:15 बजेपछि सुरु हुनेछ। लगातार दुई खेलमा हार बेहोरेको नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। कुनै पनि अङ्क जोड्न नसकेका मलेसिया र नेपालले तालिकाको तेस्रो स्थानका लागि आज खेल्नेछन्। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोली श्रीलङ्कासँग 1 रनले पराजित भयो भने दोस्रो खेलमा इन्डियासँग 6 विकेटले पराजित भयो। टेस्ट मान्यता प्राप्त दुई मुलुकसँग हारेको नेपाल सेमी फाइनल पुग्ने सम्भावना तुहिएको छ। मलेसिया पनि श्रीलङ्कासँग 8 विकेटले र इन्डियासँग 235 रनले पराजित भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका मध्य पूर्वी र पश्चिमी क्षेत्रका अधिकांश स्थानमा बदली हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 6.9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20.2 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरि साँझ 5:12 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन 8 बजे हुनेछ। दिवा अनि तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।